आमेन। र हामी आउनुहोस्, परमेश्वरको जिउँदो वचनलाई हामी सुन्न गइरहेका छौँ। र आजको वचनमा हामी केही कुरा हेर्नेछौँ। अनि त्यो कुरा चाहिँ के हो भन्दाखेरि अस्ति शनिबारको दिन मरौ परेको थियो माथि समरिकमा। अनि त्यस दिन मेरो बाइबल धारामा क्लास थियो। अनि मैले बाइबल धारामा 8 9वटा 7वटा एउटा पोइन्टहरू लिएर परमेश्वरको छोराछोरी कस्तो हुनुपर्छ, परमेश्वरको छोराछोरीमा हुनुपर्ने गुणहरू भन्ने कुराहरूको विषयमा मैले सिकाइरहेको थिएँ। अनि त्यहाँनिर दुईटा पोइन्ट मैले छोडिदिएँ है, त्योसँग जम्मा 9वटा पोइन्टहरू थियो। मैले बाइबल धारामा खालि 7वटा मात्रै सिकाउन भ्याएँ सकेँ त्यति बेला। अनि त्यो मलाई पनि त्यो भन्दै गर्दा मलाई पनि आज एकदमै आशिष लाग्यो त्यो कुराहरू। आज किन भन्दाखेरि हामी परमेश्वरको छोराछोरी हौँ, तर त्यो कस्तो हुनुपर्छ त्यो स्वभावहरू हामीले बिर्सिसकेका छौँ, हामीले भुलिसकेका छौँ। यसर्थ आज परमेश्वरको छोराछोरीमा हुनुपर्ने कुराहरू अस्ति 12जना स्टुडेन्टहरू थियो, माथि 12जना थियौँ हामी जम्मा। अनि 12जनाले सिकिरहेको थियो, जो मध्ये यहाँनिर हाम्रो एन्जल र आशा थियो। जे होस्, हामी परमेश्वरको वचनलाई हामी सुन्नेछौँ। आमेन। तपाईँ तयार हुनुहुन्छ? आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हप्ताभरि तपाईँ परमेश्वरको अनुग्रहभित्र हामीलाई सुरक्षा दिनुभयो, तपाईँको शान्ति दिनुभयो, अनि तपाईँको आशिषभित्र हामीलाई जिउनमा सहायता गर्नुभयो। तपाईँलाई सबै कुरोको निम्ति धन्यवाद दिन्छौँ। र फेरि पनि यो सुन्दर दिन तपाईँ प्रभुले हामीलाई दिनुभएको छ। यो दिन चाहिँ एकदम आशिषित दिन हो। तपाईँ परमेश्वरले हाम्रो निम्ति एक्स्ट्रा एउटा भिन्दै छुट्टै बनाउनु भएको दिन हो, जुन दिनभित्र चाहिँ थुप्रै आशिषको कुराहरू लुकेको छ प्रभु। अनि यो दिनलाई पालन गर्ने छोराछोरीलाई तपाईँले धेरैभन्दा धेरै आशिष दिनुहुन्छ। यो कुरा हामी तपाईँको वचनबाट हामी जान्दछौँ। तपाईँलाई धन्यवाद आजको दिनको निम्ति, जुन तपाईँको जिउँदो वचनलाई हामी सुन्न गइरहेका छौँ। तपाईँको वचनले भन्छ, मेरो रोटीलाई खाने, यो देहलाई खाने चाहिँ आज मर्यो भने पनि जीवित उठ्नेछ भनेर तपाईँको वचनले भन्दछ। यस कारणले हामीलाई जीवनको वचन, जीवनको रोटी खानलाई तपाईँ परमेश्वरले हामीलाई तयारी बनाउनुहोस्, त्यो हृदय दिनुहोस्, त्यो मन दिनुहोस् भनी हामी प्रार्थना गर्छौँ। प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस्। जति पनि हामी सुन्नेछौँ, बोल्नेछौँ, हामी दुईतर्फ भएर तपाईँ पवित्र आत्माले हामीलाई नियन्त्रण गर्नुहोस् अनि सहायता गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद, सबै कुरोको निम्ति तपाईँलाई धन्यवाद चढाउँदै आशिष माग्छु येशू तपाईँको उच्च पवित्र नाउँमा। आमेन, आमेन, हालेलुया। र विशेष गरी आजको दिन यति आशिषित दिन हो भन्ने कुरा अघि बिहान मात्र मैले बाइबल पढ्दै थिएँ। अनि कतिजनाले आइतबारको दिनहरूलाई महत्त्व दिँदैन, सब्बात दिनलाई महत्त्व दिँदैन, विश्राम दिनलाई महत्त्व दिँदैन। अनि यो डरलाग्दो कुरा रहेछ। 31, जब हामी प्रस्थान 31मा पाउँछौँ, 31:13मा के भनेको छ भन्दाखेरि, म तलदेखि 13को बी खण्डदेखि पढ्दैछु। हेर्नुहोस् है, 13देखि पढ्दैछु। तैँले इजरायलीहरूलाई यसो पनि भन्नु, तिमीहरूले निश्चय मेरो सब्बातहरू मान्नु, तिमीहरू र मेरो बीचमा यो एउटा चिन्ह हुनेछ कि म परमप्रभु नै तिमीहरूलाई पवित्र गर्दछु भनी तिमीहरूले थाहा पाऊ। एउटा कुरा परमेश्वरले तपाईँ र मलाई आजको दिनमा पवित्र पार्ने दिन आजको दिन हो। अनि दोस्रो कुरा के छ यहाँ हेर्नुहोस् 14मा, तिमीहरूले सब्बात मान्नु किनभने तिमीहरूको निम्ति त्यो पवित्र हो। त्यो पवित्र गर्ने निश्चय नै, अपवित्र गर्ने निश्चय नै मारियोस्। जस जसले त्यस दिन केही कामकाज गर्ला त्यो आफ्ना मानिसहरूबाट बहिष्कृत हुनेछ। 6 दिनसम्म कामकाज गर्योस्, तर सातौं दिन चाहिँ विश्रामको सब्बात हो, जो परमप्रभुको निम्ति पवित्र हो। जस जसले सब्बातमा केही कामकाज गर्ला त्यो मारि नै पर्छ। हेर्नुहोस् है, आज हामी शरीरमा हामी मर्दैनौँ, परमेश्वरको आज्ञालाई नमान्दा हामी शरीरमा मर्दैनौँ, तर एक दिन हाम्रो निश्चय नै त्यो मृत्यु त छ। तर हामी आत्मामा यति साह्रो कमजोर हुँदै गरेको हुन्छौँ, आत्मामा हामीलाई यति साह्रो हामी मर्दै गरेको हुन्छौँ, जुन जीवन परमेश्वरले दिन्छु भनेको कुरालाई, परमेश्वरले गर्नुभएको प्रतिज्ञाको कुरालाई, परमेश्वरले राखिदिनु भएको आशिषको कुराहरूदेखि हामी वञ्चित हुँदै गरेको हुन्छौँ। आजको दिन परमेश्वरले के गर्नुहुन्छ रे? पवित्र तुल्याउनुहुन्छ, किनभने परमेश्वर पवित्र हुनुहुन्छ।
अनि पवित्रताको बारेमा मात्रै हामी एक दिन वचन हेऱ्यौँ भने पुरा दिन जान्छ। पवित्रता बेगर हामीले केही पनि कमाउन सक्दैनौँ, परमेश्वरलाई भेट्न सक्दैनौँ भन्ने कुरा। तर आजको दिन परमेश्वरले म तिमीलाई पवित्र पार्छु, जुन दिन चाहिँ परमेश्वरले अलग्गै छुट्याउनु भएको छ। यो दिनलाई हामी धेरैचोटि केही छैन भने हाम्रो कामकाजहरूतिर धेरैचोटि हामी अल्झी पठाउँछौँ। र म आजको वचन यो होइन, हुन त म तपाईँलाई रिक्वेस्ट गर्छु, परमेश्वरले छुट्याउनु भएको दिनलाई तपाईँले ठट्टामा नउडाउनुहोस्। यो दिनलाई तपाईँले पालन गर्नुहोस्, एकदमै तपाईँले पालन गर्नुहोस्। सानो सानो कुरोले नअल्झाएको होस्, हो इम्पोर्टेन्ट कुरा नगरी नहुने त्यस्तै एउटा हुन्छ नि, जरुरी काम परेको छ भने तपाईँ बस्नु सक्नुहुन्छ, तर परमेश्वरको वचनले भन्छ यो दिनलाई चाहिँ पालन गर्नु। मैले तपाईँलाई बार बार भन्ने गर्छु, घरेलु सङ्गति मान्छेले तोकेको दिन हो। हामी विभिन्न सेवाकाईहरू गर्छौँ, त्यो मान्छेले तोकेको दिन हो, तर आजको दिन परमेश्वरले तोक्नु भएको दिन हो। आमेन। यो दिनलाई चाहिँ परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको छ। र आउनुहोस् हामी वचनमा जानेछौँ। आजको शीर्षक छ परमेश्वरको छोराछोरीमा हुनुपर्ने गुणहरू, अर्थात् हामीमा हुनुपर्ने गुणहरू, तपाईँमा हुनुपर्ने गुणहरू चाहिँ के के हुन् भन्ने कुरालाई आज हामी दुई तीनवटा पोइन्टलाई हेर्छौँ, किनभने समय धेरै जान्छ। अस्ति हामीले बिहानदेखि बिहान एक सेसन गरेर 12 बजी त एक सेसन गरेको 2 घन्टा जस्तोको, झन्डै 3.5-4 घन्टा जस्तो यो बोल्नुपर्छ। 4.5 घन्टा बोल्दा त यहाँ म मात्रै हुन्छु होला लास्टमा है। बिस्तारै पछि सकिँदै सकिँदै सायद 4.5 घन्टा म बोल्दिनँ। मान्छेलाई सबैभन्दा कठिन लाग्ने नै सुन्नु हो। मान्छेले सबै कुरा गर्नु सक्छ कि, तर सुन्नु चाहिँ, त्यो सुन्ने क्षमता चाहिँ मान्छेको कति मात्रै हो? 30 मिनट मात्रै हो। बेसी न बेसी पवित्र आत्माले चलायो भने 45 मिनट सुन्ला, त्यहाँदेखि उता त आत्मा नै साथ। अनि यस कारणले म 4 घन्टा बोल्दिनँ, यहाँ धेरै छ। हामी भाग भाग गर्दै हामी यो वचनलाई कन्टिन्यू जानेछौँ। 9वटा पोइन्टहरू मैले बनाएको छु। आज सायद हामी 2टा पोइन्ट या 3टा पोइन्टसम्म हामी जान्छौँ होला, त्यसपछि अर्को हप्ता फेरि पनि हामी कन्टिन्यू गर्नेछौँ। आमेन। र सबैभन्दा पहिला हामीमा हुनुपर्ने गुण चाहिँ के हो भन्दाखेरि आज इसाईहरू कस्तो हुनुपर्छ, परमेश्वरको छोराछोरी चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि परमेश्वरको छोराछोरी चाहिँ यीशु ख्रीष्ट मात्रै हो। परमेश्वरको पुत्र चाहिँ को मात्रै हो संसारमा? यीशु ख्रीष्ट मात्रै हो। यीशु ख्रीष्ट बाहेक अरू कोही पनि हामी परमेश्वरको छोराछोरी होइनौँ। तर हामीलाई वचनले भन्छ, जो जतिले पनि उहाँमाथि विश्वास गर्छ, यूहन्ना 1:12 सायद कतिमा हुन्छ, पहिलो यूहन्ना 1:7 होला, जतिले पनि उहाँलाई ग्रहण गरे, विश्वास गरे, उहाँले हामीलाई के हुने अधिकार दिनुभयो? उहाँको सन्तान हुने, उहाँको छोराछोरी हुने हामीलाई अधिकार दिनुभयो। हामीले अधिकार चाहिँ पाएका छौँ। परमेश्वरको छोराछोरी हुने हामीले के पाएका छौँ? अधिकार चाहिँ पाएका छौँ। तर ब्याप्टिजम गर्दैमा, हामी विश्वास मात्रै गर्दैमा, चर्च मात्रै आउँदैमा हामी छोराछोरी भइहालेका चाहिँ हुँदैनौँ। छोराछोरी हुनुको लागि चाहिँ यीशुमा भएको गुण, यीशु मात्रै परमेश्वरको पुत्र हो। अनि यीशुमा भएको गुण जब हामीमा सम्पूर्ण यीशुमा भएको गुणहरू, स्वभावहरू, यीशुमा भएको त्यो चरित्रहरू हामीभित्र आउँछ, त्यति बेला चाहिँ हामी परमेश्वरको छोराछोरी भइसकेका हुन्छौँ। आमेन। यीशुको नाउँद्वारा हामीलाई परमेश्वरको छोराछोरी हुने हामीलाई अधिकार पाएका छौँ निश्चय नै, तर हामी भइहालेका छैनौँ। किनभने हामी हाम्रो शत्रुहरू यसो सम्झ्यो भने कतिजना होला, यसो सम्झिनुहोस् त, माथिल्लो घर त्यहाँदेखि गाउँकै मात्रै सम्झिनुहोस्, थुप्रै छ। हामीमा नराम्रो स्वभावहरू सम्झिनुहोस् कति होला, तपाईँले क्षमा दिनु नसकेको कुराहरू कति छ तपाईँको जीवनमा सम्झिनुहोस्। के तपाईँ अब परमेश्वरको छोराछोरी भन्न हामीलाई सुहाउँछ? सुहाउँछ? किनभने यीशुको एकजना पनि दुश्मन थिएन। यीशुको शत्रु चाहिँ एकजना पनि थिएन है। यीशुलाई दुश्मनको रूपले हेर्ने चाहिँ थुप्रै मानिसहरू थियो, तर यीशुले यो चाहिँ मेरो दुश्मन, त्यो मेरो दुश्मन भनेर यीशुको नजरमा दुश्मन चाहिँ थिएन। बुझ्नुभयो? तर त्यस्तो कुराहरू त हामीभित्र कति छ। यस कारणले हामीलाई अधिकार चाहिँ दिएको छ, हामी पनि परमेश्वरको पुत्र छोराछोरी हुनु चाहिँ सक्छौँ। तर यीशुको स्वभावहरू जति बेला सबै यीशुमा भएको गुणहरू जब हामीमा आउँछ त्यति बेला चाहिँ हुन सक्छौँ। यो कन्क्लुजनको कुरा हो, फर्स्टमै मैले भनिदिएँ। र सबैभन्दा पहिला मत्ती 5:9 तपाईँले पढिदिनुहोस् एकजनाले जोडसँगले। हाम्रो बहिनीहरूलाई थाहा छ, नोट पनि गरेको होला, भट्टाभट्ट हेर्दै गर्दा हुन्छ। मत्ती 5:9 के छ? आमेन। मत्ती 5:9 यहाँ यसरी लेखेको छ, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराछोरी कहलाइनेछन्। आमेन। सबैले भन्नुहोस् त आमेन। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरको छोराछोरीहरू कहलाइनेछन्। अधिकार त दिएको छ नि, तर यो काम हामीले कतिपल्ट गर्यौँ? त्यो दुईजना छुटिरहेको बेलामा नबोलेको परिवारहरू, टुक्रिँदै गरेको सम्बन्धहरू कतिचोटि तपाईँले जोड्नुभयो? कतिचोटि जोड्नुभयो? एकअर्कालाई बिग्रेको सम्बन्धहरू मिलाउने कोसिस कतिचोटि गर्नुभयो? कतिचोटि गर्नुभयो? धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरको छोराछोरी कहलाइनेछन्। हामी त मेलमिलाप गराउन त परै जाओस्, राम्रै सम्बन्ध भएको पनि देखि नसकेर कतिचोटि मान्छेको स्वभाव त्यस्तो हुन्छ है। एकअर्कालाई हामी उस्काउने कामहरू धेरैचोटि गर्छौँ, तर यो कहिले पनि परमेश्वरबाटको होइन। यो स्वभाव कहिले पनि परमेश्वरको छोराछोरीको गुण होइन। यो स्वभाव कहिले पनि परमेश्वरको छोराछोरीमा हुने गुण होइन। तपाईँले सोच्नुहोस्, तपाईँको जीवनमा कतिचोटि चाहिँ तपाईँले यस्तो कामहरू गर्नुभयो, राम्रै सम्बन्धहरू बित्काउने। तर वचनले स्पष्ट रूपले भन्छ, जसले मिलाउने काम गर्छ, मेलमिलाप गराउँछ, त्यो चाहिँ परमेश्वरको छोराछोरी कहलाइनेछ। आमेन। अधिकार तपाईँ र मेरो हातमै छ। परमेश्वरको छोराछोरी हुने अधिकार हाम्रो हातमै छ। तर तपाईँ के हुनुको लागि तपाईँ तयार हुनुहुन्छ? परमेश्वरको छोराछोरी हुनुको निम्ति तपाईँले यो कामहरू गर्दै हुनुहुन्छ? जीवनमा तपाईँले कतिचोटि मेलमिलाप गराउने काम गर्नुभयो? आफूले आफूलाई हामी प्रश्न राखौँ। जब हामीले मेलमिलाप गराउने काम गर्छौँ भने भत्किँदै गरेको परिवारहरू होइन, तोडिँदै गरेको सम्बन्धहरूलाई हामीले जोड्ने कोसिस गर्छौँ भने अब त्यस्तो हुनु हुँदैन, ठिक्कै परे भन्नु हुँदैन। हामीले अरूको परिवारहरू भत्किँदै गर्दा ठिक्कै परे मलाई त्यसले यसो गरेको थियो, त्यसो भनेको थियो भन्नु हुँदैन हामीले, किनभने यो परमेश्वरको छोराछोरीको स्वभाव होइन। तर परमेश्वरको छोराछोरीले जहिले पनि के गर्छ अरे? मिलाउने काम गर्छ। आमेन। मिलाउने काम गर्छ। मैले इक्जाम्पल दिइरहेको थिएँ, एउटा पिक्चर हेरेको थिएँ, सायद गोलमाल हुनुपर्छ, त्यहाँनिर गोविन्द खेलेको थियो अनि तिनीहरूको दाजुभाइहरूमा त्यहाँनिर छुट्टाछुट भएको हुन्छ। गोविन्दलाई चाहिँ सायद पालेको हुन्छ जस्तो लाग्यो, तपाईँलाई पनि याद छ होला। दाजुभाइ तिनीहरू बाजेर छुटेको हुन्छ है, उनीहरू मेलमिलाप हुँदैन। अनि एक दिन यस्तो अवस्थामा पुग्छ, दाजु चाहिँ नोकरीविहीन हुन्छ, ऊ एकदम दुःख पाउँछ। अनि गोविन्दको त्यहाँनिर रोल के हुन्छ भन्दाखेरि ठुलो रोल गोविन्दको त्यहाँनिर के हुन्छ, दाजुभाइलाई मिलाउने। उनीहरू दाजुभाइ छुट्टा छुट भएको हुन्छ। गोविन्दले, हिरोले भन्छ कि दाजु चाहिँलाई के भन्छ, तिमीलाई सबै दाजुको नोकरी सोकरी गरिदिएर उसको सबै मिलाइदिन्छ, ठुलो कम्पनीमा ऊ कम्पनीको ठुलो डाइरेक्टर बनाइदिन्छ। अनि त्यो चाहिँ कसले गर्दाखेरि हिरोको रोल। अनि भाइ चाहिँ भएकोमा गएर भन्छ, यो चाहिँ कसले गर्दा हो? तिम्रो भाइले दिएको हो, तिम्रो भाइले तिमीलाई पुरा माया गर्छ। वास्तवमा उनीहरू दुईजनामा के भइरहेको हुन्छ? लडाइँ भइरहेको हुन्छ, तर त्यहाँनिर मिलाउने काम गर्छ। बुझ्नु हुँदैछ तपाईँले? नानीपट्टि ध्यान नदिनुहोस् ल, नानीपट्टि ध्यान नदिनुहोस्। अनि दाजु चाहिँ भएकोमा गएर भन्छ, भाइको काम बनाइदिन्छ, यो चाहिँ तिम्रो दाजुले गरिदिएको भन्छ। हेर्नुहोस् है, वास्तवमा गरिदिएको हुँदैन, तर रोल को के गर्दैछ त्यहाँनिर? हिरोले मिलाउने रोल गर्दैछ। त्यहाँनिर दुईजना दाजुभाइलाई जोड्ने काम गर्दैछ। वास्तवमा दाजुले पनि भाइको लागि केही गरेको हुँदैन, अनि भाइले पनि दाजुको निम्ति केही गरेको हुँदैन, तर उसले तिम्रो लागि यो दाजुले गरिदिएको, अहिले जुन अवस्थामा तिमी छौ, जुन तिम्रो राम्रो भयो, तिमीले यो फेरि पनि अफिसहरू पायौ, डाइरेक्टर भयो, तिम्रो भाइले यता भाइ भएकोमा गएर तिमीले जे यो उयो पाएको छौ सबै कुरो यो चाहिँ तिम्रो कसले गर्दा? दाजुले गर्दा भनेर एक दिन दुईजनालाई कोठामा भेटाएर मिलाएको सायद याद छ होला तपाईँलाई, हेर्नुभएको होला कतिलाई। मिलाउने रोल गरे। अनि परमेश्वरको छोराछोरी हामी जब हुन्छौँ नि, मैले त्यति बेला भन्दै थिएँ, त्यो पिक्चर बनाउने डाइरेक्टर पक्कै पनि बाइबल पढेको हुनुपर्छ, कि त क्रिस्चियन हुनुपर्छ, कि चाहिँ उसले बाइबलको नलेज याद भएकै हुनुपर्छ। आज भोलि तपाईँ र मेरो जिम्मेवार चाहिँ के हो भन्दाखेरि परमेश्वरको छोराछोरी यदि हामी आफूलाई भन्छौँ भने तपाईँ र मैले जहिले पनि भत्काउने काम गर्नु हुँदैन, जोड्ने काम गर्नुपर्छ, मेल गराउने काम गर्नुपर्छ। अर्कोले नराम्रो तपाईँको विचारमा, हाम्रो उर्मिला निनीको विचार विरुद्धमा कमल निकाकीले उल्टा उल्टा कुरा गर्दैछ भने पनि मैले गएर तिमीलाई त यसो भन्दै थियो भनेर थपेर भन्नु हुँदैन, जति छ त्यति पनि भन्नु हुँदैन। तर तपाईँको लागि त पुरा प्रार्थना गरिदिँदो रहेछ, तपाईँको लागि पुरा सुर्ताउँदो रहेछ, तपाईँलाई पुरा वास्ता गर्दो रहेछ। त्यो चाहिँ परमेश्वरको छोराछोरीको गुण हो। आमेन, आमेन। आज यो मेलमिलाप काम गर्छौँ भने चाहिँ धन्य तिनीहरू मेलमिलाप गराउनेहरू, किनकि तिनीहरू परमेश्वरको छोराछोरी कहलाइनेछन्। आज तपाईँ र म परमेश्वरको छोराछोरी हुनुको लागि हो भने चाहिँ प्रार्थनामा मात्रै हाम्रो काफी छैन रहेछ, सङ्गतिमा मात्रै काफी छैन रहेछ, तर हामीले कतिको परमेश्वरको वचनलाई पालन गर्दैछौँ, मिलाउने जोड्ने काम गर्दैछौँ, त्यसमा भर पर्दछ। र आजदेखि उसो हामी के गर्ने हुनेछौँ? मिलाउने हुनेछौँ। आमेन। अनि हामी जब उत्पत्ति 9:23 हेऱ्यौँ भने, त्यहाँनिर उत्पत्ति 9 अध्यायमा हेऱ्यौँ भने नोहा चाहिँ दाखमतले मातेर नाङ्गै भएर ऊ वस्त्रहीन भएर सुतिरहेको बेलामा तीनजना छोराहरूमध्ये एकजना हामले बाउको नग्नता देखाइदिएको छ है, बाउको नग्नता देखाइदिएको छ त्यहाँनिर। तर दुईजना दाजुभाइ सेम र यापेतले के गर्यो? नग्नता नहेरिकन के गर्यो? ढाक्ने काम गर्यो। हालेलुया। आज मण्डली हामी ढाक्ने हुनुपर्छ है, देखाउने, अरूको नग्नता देखाउने, अरूको कमजोरी देखाउने हामी हुनु हुँदैन। हामी मिलाउने व्यक्तिहरू, हामी मिलाउने व्यक्तिहरू, हामी सफार्ने व्यक्तिहरू, हामी जोड्ने व्यक्तिहरू हौँ। तब चाहिँ परमेश्वरको छोराछोरीको गुण चाहिँ त्यो हो। अनि जति बेला उसले सेम र यापेतले मिलाउने काम गर्यो, बाबुको त्यो बिग्रेको कुराहरू होइन ढाक्ने काम गर्यो, त्यहाँनिर बनाउने काम गर्यो, उनीहरूले आशिष भएको छ, उनीहरूको पुस्ता पुस्ता आशिष भएर गएको छ। आमेन, आमेन, आमेन। तपाईँ र मेरो कर्तव्य के हो? जोड्ने, देखाउने होइन, अरूको कमजोरी देखाउने होइन, अरूको नग्नतालाई माथि पुऱ्याइदिने होइन। तपाईँ र मेरो कर्तव्य हो मिलाउने, ढाकछोप गर्ने चाहिँ कर्तव्य हो। जब यो काम गर्छौँ भने तपाईँ र हामीले हाम्रो जीवनमा के पाउँछौँ? हामीले आशिष पाउँछौँ। तपाईँले सोच्नुहोस्, कतिको तपाईँले को कारणले गर्दा कतिको सम्बन्धहरू भत्क्यो होला, बिग्रियो होला, तपाईँले सोच्नुहोस्। र आजको वचन सुनेपछि तपाईँले भन्नुहोस्, प्रभु म अबदेखि बनाउने व्यक्ति बन्न माग्छु, जोड्ने व्यक्ति बन्न माग्छु। परमेश्वरले यर्मियालाई यसरी भन्नुभयो 1:10 तँलाई म के गर्नको लागि? बनाउनलाई, निर्माण गर्नलाई, पुनर्स्थापित गर्नलाई मैले तँलाई चुने भनेर भनेको छ। परमेश्वरको छोरा यर्मिया अगमवक्ता, आज अगमवक्तालाई के भन्दछ? तँलाई चाहिँ मैले भत्काउनलाई को कुरा पनि छ, तर निर्माण गर्नको लागि पनि, पुनर्स्थापित गर्नको निम्ति पनि। अनि त्यो चाहिँ परमेश्वरको छोराछोरीको गुण हो। आमेन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो अवस्थामा आइरहेको कुराहरू, 2 नम्बर कुरा चाहिँ के छ भन्दाखेरि पापलाई अँगाल हिँडेर सँगै मिलेर बस्दैन। किनभने येशू ख्रीष्टको शत्रु भनेको नै मान्छे थिएन। येशूको शत्रु मान्छे कहिले पनि थिएन, तर येशूको शत्रु एउटै हो, त्यो चाहिँ हो पाप। त्यो चाहिँ हो पाप। जबसम्म मण्डलीको एउटा चर्चको शत्रु पाप हुँदैन, पापको विरुद्धमा जबसम्म मानिस खडा हुँदैन, तबसम्म हामीलाई विभिन्न श्रापहरूले, रोगहरूले, विभिन्न कुराहरूले, आज दुष्ट कुराहरूले तपाईँ र मलाई बाँधेर राख्छ। त्यसले हामीलाई के गर्छ? आशिषमय जीवन जिउन दिँदैन, शान्तिको जीवन जिउनै दिँदैन। पापलाई जो मान्छेले अँगालेको छ भने पापले जहिले पनि हामीलाई विनाशतर्फ दोहोऱ्याइरहेको हुन्छ, नाशतर्फ दोहोऱ्याइरहेको हुन्छ। पापले कहिले पनि राम्रो कुरामा लाँदैन, पापले कहिले पनि जीवन दिँदैन, कहिले पनि परमेश्वर कहाँ पुर्याउन सक्दैन। पापको अन्तिम डेस्टिनी भनेको नै मृत्यु हो। पापले जहिले पनि हामीलाई कहाँ पुर्याउँछ? मृत्युमा पुर्याउँछ। यस कारणले गर्दा परमेश्वरको छोराछोरीले पापलाई के गर्छ रे? विनाश पार्छ। दोस्रो कुरा गन्ती 25:1 देखि 5-9 सम्म हामी पाउँछौँ यो कुरा। यहाँनिर के घटना छ भने लेखी मात्रै राख्नुहोस्। गन्ती 25:1 देखि 9 सम्म पाउँछौँ। इजरायलीहरू जब मिश्र देशबाट निस्केर गए नि, त्यति बेला जाँदै गर्दा जाँदै गर्दा उनीहरू जाँदै थियो, जाँदै थियो, कोही बेला दुःख सुख त्यस्तै थियो, हुँदै जाँदै थियो, बढ्दै थियो उनीहरूको अगाडि यात्रामा। तर जब त्यहाँनिर एउटा सित्ती भन्ने जग्गामा पुगे, मोसा पनि उनीहरूको साथमा छ, तर सित्तीमा पुग्दा इजरायलीहरूको यति साह्रो उनीहरू बिग्रेर गयो, यति साह्रो उनीहरू नाश भएर पतन भएर गयो क्या त। उनीहरूले चाहिँ सित्तीमा पुगेपछि चाहिँ त्यहाँनिर थुप्रै मूर्ति पूजाहरू गर्न लागे, जबकि परमेश्वरले त्यहाँनिर कत्रो ठुलो एउटा चमत्कार गरेर होइन, एउटा मिश्रको त्यो बन्दीबाट, मिश्रबाट निकालेर ल्याए। त्यो हुँदा हुँदै पनि उनीहरूको जीवनमा सित्तीमा आइपुग्दा उनीहरूले मूर्ति पूजा गर्न लागे। अनि त्यतिमा मात्र उनीहरू बिसाएन। सित्तीमा आइपुग्दा के भयो भन्दाखेरि त्यहाँनिर इजरायलीहरूले पुरा व्यभिचार गर्न लागे, कोही नचिन्ने भयो, सबै उनीहरू के भयो, व्यभिचारमा उनीहरू फसियो, सबै नै पापपट्टि लाग्यो। अनि त्यहाँनिर परमेश्वरले यस्तो हैजा पठाइदिनु भयो, कि जुन हैजाले चाहिँ त्यहाँनिर कतिजना मान्छे मरिसकेको थियो भन्दाखेरि 24,000 मान्छे चाहिँ त्यहाँनिर मरिसकेको थियो। परमेश्वरले त्यो हैजा पठाइदिनु भयो त्यो पाप गरेको कारणले गर्दा, उनीहरू त्यो पापमा फसेको कारण, व्यभिचार गरेको कारणले गर्दा त्यहाँनिर 24,000 जना मान्छे चाहिँ के भइसकेको थियो? मरिसकेको थियो। हेर्नुहोस् है, पापको परिणाम जहिले पनि के हुन्छ? मृत्यु हुन्छ। इजरायलीहरूले पाप गरेको कारणले गर्दा यहाँनिर 24,000 मान्छे मरिसक्यो। व्यभिचार गर्दैछ त्यहाँनिर, व्यभिचार यति बिघ्न बढेर गयो, यति डरलाग्दो रूपमा उनीहरू केही छैन मान्ने, एकदम केही छैन मान्ने, कसैको डर नराख्ने त्यो अवस्थामा भयो। यति साह्रो भ्रष्ट भएर गयो मानिसहरू। तर त्यो बिचमा एकजना परमेश्वरको डर राख्ने को थिएछ भन्नुहोस् त? अस्ति सुन्नेहरूले गन्ती 25 पढ्नुहोस् ल, 1 देखि 9 सम्म। त्यहाँनिर एकजना परमेश्वरको डर राख्ने एकजना पिनास भन्ने परमेश्वरको दास थियो। आमेन। पिनास भन्ने एकजना दास थियो, जुन छोराले चाहिँ के गर्यो भन्दाखेरि एउटा पालभित्र चाहिँ एउटा इजरायलीले एउटा इजरायली केटीलाई नै बाहिर देशको बाहिर अन्य जाति केटीलाई लगेर जब उनीहरू पालभित्र व्यभिचार गर्नलाई पसे, त्यो देखेर चाहिँ त्यति बेला चाहिँ पिनास उठी पठाए। अनि पिनासको छेउमा चाहिँ के थियो भन्दाखेरि भाला थिएछ। अनि पिनासले चाहिँ त्यो भाला उठाएर गएर चाहिँ त्यो व्यभिचार गर्दै गरेको दुईजना केटा अनि केटीलाई नै भुँडीमा त्यो भालाले रोपेर वार पार भुँडी रोपेर उनीहरूलाई मारिदिए। आमेन। अनि त्यति नै खेर चाहिँ के रोकियो भनेको छ, त्यो हैजा चाहिँ त्यति नै बेला, त्यो भाइरस चाहिँ त्यति नै बेला रोकियो। त्यहाँदेखि उता मान्छे मर्न छोड्यो। तर त्यति बेलासम्म 24,000 मरिसकेको थियो। कति मरिसकेको थियो? 24,000 मरिसकेको थियो। पिनास लाखौँ लाखौँ इजरायलीहरू मजा गरिरहेको थियो, जाँदै थियो, अङ्गला मारेर लट्टु भएर भ्रष्ट, यति साह्रो भ्रष्ट भइसकेको थियो, जाँदै थियो, उनीहरू पाप गर्दै थियो, कसैलाई कसैको डर छैन, किनभने सबै एउटै खेतको मुला थियो। बुझ्नुभयो? मैले यहाँनिर अहिले पाप गरेँ भने, बिगार गरेँ भने विश्वासीले पास्टरलाई टेर्छ? टेर्दैन। सबै सम्मान एक सा एक पाप गरिरहेका थियो, कसैले कसैलाई ए किन गरेको भन्न सक्दैन थियो। त्यो पनि त्यही ड्याङमा थियो, उसले पनि त्यही काम गरिरहेको थियो, त्यस कारणले भन्न सक्दैन थियो। तर त्यति बेला जब पिनासले त्यो दुईजना स्त्री र पुरुषलाई भालाले रोपेर मारिदिए, त्यति नै बेला के थामियो? भाइरस थामियो। त्यति बेलासम्म मान्छे 24,000 मरिसकेको थियो। परमेश्वरको छोराछोरीले नै पापलाई जहिले पनि घृणा गर्छ, पापलाई अँगाल्दैन, आऊ भनेर आउँदैन, पापलाई welcome गर्दैन कहिले पनि परमेश्वरको छोराछोरीले। आज तपाईँ र म विश्वासी हो, तर परमेश्वरको छोराछोरी हो। विश्वासी हुनु ठुलो कुरो होइन, तर परमेश्वरको छोराछोरी तपाईँ र म भएका छौँ, त्यो चाहिँ ठुलो कुरो हो। परमेश्वरको छोराछोरी हामी हौँ भने चाहिँ तपाईँले पापलाई जहिले पनि के गर्नुपर्छ? डिनाइ गरेको हुनुपर्छ। पापले, संसारले तपाईँलाई थुप्रै थुप्रै अफरहरू दिन्छ। संसारले थुप्रै अफरहरू हाम्रो अगाडि दामी दामी कुराहरू राखिदिन्छ, जुन कुरा चाहिँ परमेश्वरको विरुद्धको कुराहरू हो। के त्यो कुरालाई तपाईँले मार्नु भएको छ आफ्नो जीवनमा? हामीले मारेका छौँ आफ्नो जीवनमा? कतिचोटि तपाईँले पापलाई अँगाल्नु भयो, कतिचोटि तपाईँले पापलाई पन्साउनु भयो? परमेश्वरको छोराछोरी त्यसमा फरक पर्छ। यदि तपाईँ र म परमेश्वरको छोराछोरी हौँ भने जहिले पनि परमेश्वरको छोराछोरीले के गर्छ? पापलाई मार्छ। पिनासलाई नि एकजना पिनास, एकजना पिनास एकजना थियो, अनि त्यत्रो इजरायलीहरू लाखौँ लाखौँ तादादमा इजरायलीहरू, उनीहरूको असर परेन। पिनासलाई उनीहरूको असर परेन है। अनि एउटा पिनासको कारणले गर्दा त्यो सारा विपत्ति, त्यो हैजा चाहिँ रोकिएको छ। आमेन, आमेन। आज परमेश्वरको छोरा तपाईँ छोरी जब बन्नुहुन्छ भने तपाईँलाई संसारले असर बनाउन तपाईँलाई सक्दैन, प्रभाव पार्न सक्दैन। तपाईँलाई यत्रो ए सबै त्यतापट्टि छ, म एक्लै छु, त्यो कुराले तपाईँलाई फरक ल्याउँदैन, फरक पार्दैन। जब तपाईँ पक्का परमेश्वरको छोराछोरी हामी भएका हुन्छ भने जहिले पनि परमेश्वरको छोराछोरीले के गर्छ? पापलाई नाश गर्छ, मार्छ। तपाईँको जीवनमा पापको कुराहरू आउन दिँदैन। ए यति त चल्छ होला, ए अलिकति त हो, यति त हुन्छ होला। अनि आजको दिनको अवस्थालाई, संसारको आजको दिनको स्थितिलाई हेऱ्यो भने आजको दिनमा यस मण्डलीमा गाउँमा, तपाईँको सहरमा, हाम्रो देशमा यस्तो पिनासहरूको खाँचो छ, परमेश्वरको छोराछोरीको खाँचो छ, जसले चाहिँ भाला उठाएर पापलाई मारिदिन्छ। आमेन। आज पाप बढेर, यति बिघ्न पाप बढेर गयो, यति बिघ्न पाप बढेर गइरहेको छ, पापको शिकार भइरहेको छ। आज यो भाइरसहरू, विपत्ति भन्ने कुराहरू, अनिकाल भन्ने कुराहरू, लडाइँ झगडा भन्ने कुराहरू, आज बलात्कार भन्ने कुराहरू के हो भन्दाखेरि परमेश्वरबाट आएको होइन। यो कुराहरू परमेश्वरबाट आएको होइन, यो शैतानबाट, दुष्टको शक्तिबाट भएको कुराहरू हो। आज निर्दोष व्यक्तिहरू कति मरिसके। हाम्रो भारतमै मात्रै कोरोना आज भाइरसले पहिलाको भन्दा अहिले 3 गुणा बढी इन्फेक्टेड हुँदैछ मान्छेहरू। झन् शक्तिशाली रूपमा भएर के हुँदैछ, फर्केर आउँदैछ। के को कारणले भन्दाखेरि पापको कारणले। बुझ्नुभयो? अनि यो पापलाई मार्ने चाहिँ कसले त? कसले मार्छ यो पापलाई? कसको जिम्मा हो पापको खिलाफ विरुद्धमा उठ्ने, खडा हुने? कसको जिम्मा हो? मण्डलीको जिम्मा हो। किनभने तपाईँ र म परमेश्वरको छोराछोरी हौँ। तपाईँ र म जीवित परमेश्वरको छोराछोरी हौँ। हामीले, किनभने हामी जहिले पनि येशू ख्रीष्ट मान्छे, येशूको शत्रु चाहिँ मान्छे थिएन, कहिले पनि मान्छे थिएन। संसारले भन्छ, ए कतिजनाले भन्छ येशूको दुश्मन कहिले पनि मान्छे होइन, तर येशूको दुश्मन एउटै हो, त्यो चाहिँ हो पाप। अनि जब तपाईँ र म येशूको छोराछोरी हौँ भने चाहिँ तपाईँ र मेरो दुश्मन मान्छे हुनु हुँदैन, फलाना ढिस्काना हुनु हुँदैन। तपाईँ र मेरो दुश्मन चाहिँ को हुनुपर्छ? पाप हुनुपर्छ, जो चाहिँ अन्धकारको शक्ति हो, अन्धकारको शक्तिको कामहरू हो। आज मानिसहरू मरिरहेको छ। आज यस्तो अवस्थामा मण्डलीबाट त्यो पिनासहरू जन्मिनु, पिनासहरू खडा हुनु, परमेश्वरको वचनको त्यो भाला लिएर उत्रिनु, त्यो तरवार लिएर उत्रिनु आवश्यक छ। जबसम्म हामी मण्डलीहरू अझै पनि सुति नै बस्छौँ र हामी त्यही हेरिबस्छौँ भने चाहिँ ए मर्दैछ हो, 2 करोड पुग्यो अरे, ओ आम्बो 5 लाख पुग्यो अरे, हाम्रै एरियामा पनि आयो अरे भन्दै गालामा हात लगाएर बस्यो भने चाहिँ मर्नेहरूको सङ्ख्या अझै बढेर जान्छ। जबसम्म पिनास उठेर मार्दैन त्यो पाप गर्नेहरूलाई, त्यति बेलासम्म 24,000 जना मरिसकेको थियो। तर जब पिनास उठेर मारिदिए, 24,000 देखि एकजना पनि बढेन। आमेन, आमेन। आज मण्डली उठेर जब हामी पापको विरुद्धमा हामी प्रार्थनामा घुँडामा बस्छौँ भने, हामी प्रार्थनाहरूमा हाम्रो प्रार्थनालाई बढाउँछौँ भने, आज हामी प्रार्थनामा समय बिताउँछौँ भने, सङ्गतिमा समय बिताउँछौँ भने यो भाइरस रोकिन्छ। परमेश्वरले मात्रै यो कुरा गर्न सक्नुहुन्छ, किनभने सबै ब्रह्माण्डको सृष्टिको नियन्त्रण गर्ने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। किनभने परमेश्वरले बनाउनु भएको हो। जो मान्छेले बनाएको उसले मात्रै गर्न सक्छ। सबै कुरो रोक्नु चाहिँ अब तपाईँको हातमा छ, मण्डलीमा छ, तपाईँको हातमा छ, ठुलो जिम्मा चाहिँ तपाईँको हातमा छ। अनि परमेश्वरको छोराछोरीमा हुनुपर्ने गुण दुईटा। 2 नम्बरको पापलाई जहिले पनि के गर्छ? विनाश गर्छ, पापदेखि तर्किन्छ, पापलाई चाहिँ नाश गर्छ भन्ने कुरा। अनि अर्को कुरा हामी हेर्छौँ, उत्पत्तिमा हामी प्रस्थानको किताब 32 पनि हामी पाउँछौँ। तपाईँ लेखिराख्नुहोस्, प्रस्थानको किताब 32 को 7 देखि 20 सम्म हामी पाउँछौँ। त्यहाँनिर एउटा घटना घटेको छ। के भएको छ भन्दाखेरि, जब मोशा सिनाई पर्वतमा परमेश्वरसँग बातचित गर्नलाई जानुभयो, सरसल्लाहलाई लिन जानुभयो, अनि त्यति बेला मोशा तल ओर्लिनु के भएको छ? आउनु के भयो? मोशा तल ओर्लिनु ढिलो भयो, किनभने परमेश्वरसँग लामो बातचित भयो उसको, अलिक ढिलै भएछ। अनि त्यति बेलासम्म तल इजरायलीहरू चाहिँ पर्खिँदै गर है, म परमेश्वरसँग भेटेर आउँछु, म बातचित गरेर आउँछु, परमेश्वरसँग सोध्छु म भनेर गएको मोशा, तर फर्किँदा फेरि त ढिलो भयो। अनि इजरायलीले हेर्छ, उकालो लाएर हेर्छ, माथिसम्म हेर्छ, देख्दैन, आउँदैन, ढिलो भइसक्यो, रात परिसक्यो। अनि त्यहाँनिर इजरायलीहरू गनगनाउन थाल्छ, हारूनलाई भन्छ, ओ हाम्रो लिडर छैन, हामीलाई डोराउने छैन, अब हाम्रो निम्ति त्यहाँनिर के बनाइदेऊ, एउटा सुनको बाछो बनाइदेऊ, मूर्ति बनाइदेऊ भनेर त्यहाँनिर उसले इजरायलीहरू गनगन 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 गरेको कुराहरू हामी पाउँछौँ।
अनि जब त्यो कुरा उसले हारूनले, त्यसो भए तिमीहरूको हातमा भएको गलामा भएको सुनहरू खोल भनेर सबैलाई खोल्नु लाएर त्यहाँनिर सुनहरू बनाइदिएर, सुनहरू लिएर त्यहाँनिर सुनहरूको के बनाएको छ, सुनको बाछा बनाएको छ। त्यहाँदेखि इजरायलहरू सबै परमेश्वरलाई बिर्सेर के गर्नु थाल्यो, सुनको बाछालाई पुज्नु थाल्यो। तपाईँ नै हामीलाई अघि लाने, अब यहाँदेखि उताको बाटो देखाउने चाहिँ तपाईँ नै हुनुहुन्छ भनेर त्यहाँनिर आराधना गर्दै गरेको हुन्छ, त्यहाँनिर हल्ला गर्दै गरेको हुन्छ। अनि मोसा माथिबाट आउँदै गर्दाखेरि त्यो कुरालाई देख्छ है, त्यो घटना छ नि, पोइन्टमा हामी गइहालौँ। अनि मोसा जब तल आइपुगेपछि मोसाले पनि त्यो बाछालाई यस्तो गरेन, राम्रो गरेछौ भनेन, स्याबास भनेन। तर जुन परमेश्वरको विरुद्धमा त्यहाँनिर खडा भएको कुरा थियो, परमेश्वरको स्थान चाहिँ अरू कुनैले लिइरहेको थियो, त्यो कुरालाई चाहिँ मोसाले के गरिदियो, भातभुङ्गै बनाएर त्यसलाई भत्काइदिएको छ, मिल्काइदिएको छ, फ्याँकिदिएको छ, तोडिदिएको छ। आमेन, आमेन। आज मण्डलीले जबसम्म हामीले परमेश्वरको स्थान तपाईँको जीवनमा धेरैचोटि कतिवटा कुरोले लिन्छ नि है, जीवनमा धेरैचोटि परमेश्वरको स्थान लिन्छ। चर्च जान्छस् र यतै मजा आउँछ त भन्छ, परमेश्वरको स्थान लिइहाल्छ, खान्छ त। धेरैचोटि परमेश्वरको स्थान लिन्छ, परमेश्वरको वचन हामी दिनु हट्छ। धेरैचोटि हाम्रो जीवनमा यस्तो परमेश्वरको स्थान लिइरहेको हुन्छ, अरू केहीले ओगटिरहेको हुन्छ। त्यस्तो कुराहरूलाई आज यदि तपाईँ र म परमेश्वरको छोराछोरी हो भने त्यो कुराहरू हाम्रो जीवनमा हामीले हटाउनु र मार्न सक्नुपर्छ। पापको कुराहरू मार्न सक्नुपर्छ। मोसाले पनि पापको कुरालाई के गरे, मारिदिए। जय मसीह साइली भनेर मात्रै कहाँ हामी पक्का परमेश्वर छोराछोरी हुन्छौँ त? जय मसीह बधाई भनेर मात्रै हामी कहाँ परमेश्वरको छोराछोरी भएको हुन्छौँ त? तर परमेश्वरको छोराछोरी हो भने चाहिँ हामीले हाम्रो जीवनमा मेलमिलाप गराउने काम गर्नुहोस्। तपाईँले मैले भने अघि नै, कसैले कसैको विरुद्धमा नराम्रो कुरा भन्दैछ भने पनि त्यो कुरा गएर थपेर नभनिदिनुहोस्, जतिक त्यति पनि नभनिदिनुहोस्। ए मैले थपिनँ त बढाइनँ, जतिक त्यति भने भने नभन्नु, भन्दै नभन्नु, बरु राम्रो कुरा भन्नु। तपाईँलाई त पुरै तपाईँको निम्ति कस्तो प्रार्थना गर्दै सुर्ताउँदो रहेछ, याद गर्दो रहेछ तपाईँलाई। मिलाउने काम गर्नुहोस्, त्यो चाहिँ परमेश्वरको छोराछोरी। जय मसीह भनेर मात्रै हामी परमेश्वरको छोराछोरी हुँदैनौँ, बुझ्नुभयो? अनि यदि तपाईँ परमेश्वरको छोराछोरी हामी हौँ भने चाहिँ के हुन्छ अरे? पापलाई जहिले पनि विनाश गर्छ। आज तपाईँको परिवारमा त्यो विनाशको रूपमा एउटा परमेश्वरको दास भएर उभिनु, खडा हुनु जरुरी छ। मण्डलीमा आज थुप्रै विनाशहरू जन्मिनु खडा हुनु जरुरी छ। जबसम्म त्यो विनाशहरू उठेर हामीले पापलाई मार्दैनौँ, भाइरसले मान्छे मरेको मरेकै, अरू कुराहरू आएको आएकै, थपेको थपेकै। त्यस कारणले गर्दा आज त्यो कुराहरू हामीले जान्न जरुरी छ। अनि मोसाले पनि के गरे? मानिसहरूले पुज्नु थालेको कुरालाई, लागेको कुरालाई आएर भत्काइदिए। त्यो पनि एउटा पापको कुराहरू हो। वचन मूर्ति पूजा पाप हो। किन भन्दाखेरि मूर्ति पूजा किन पाप हो भन्दाखेरि त्यो चाहिँ परमेश्वर हामी आफैले बनाएको कुराहरू हो, हामी आफैले बनाएको कुराहरू हो। यो विषयमा मलाई भन्न मन लाग्यो। अस्ति मैले मरौमा हामीले समरिकमा भनिरहेको थिएँ यो कुराहरू। हामीले पाप गर्छौँ, एक कुरा पाप गर्छौँ भनेर। हामीले कसरी पाप गर्छौँ होला? व्यभिचार गर्दैनौँ, हाकी व्यभिचार गर्दैनौँ, देख्ने गरी चाल पाउने गरी व्यभिचार हुँदैन, तर पाप पाप नै हुन्छ। गुप्तमा गरे पनि देखेन पाप भएन होइन, गुप्तमा गरेको पनि पापै हुन्छ। र अर्को पोइन्टमा जाउँ, 3 नम्बरमा लेख्नुहोस् तपाईँले, परमेश्वरको मानिस चाहिँ लड्यो भने पनि उठ्छ भन्ने कुरालाई मैले बताएको थिएँ। हामी लडेको लडेको हुँदैन परमेश्वर। हितोपदेश 24:16 के लेखेको छ भन्नुहोस् त? धर्मीजन चाहिँ 7 खेप लड्यो भने के हुन्छ? हजुर, सातै खेप उठ्छ, फेरि उठ्छ होइन? 7 खेप लड्यो भने फेरि पनि सातै खेप ऊ उठ्छ। आमेन। लडेको लडेको हुँदैन। आज कतिचोटि हामी एउटा सानो चोटले लडाउँछ, हामी लडेको लडेको त्यसले म त बिर्सिनु सकेको छुइनँ हौ, त्यो त म त भुल्नै सक्दिनँ त्यसले मलाई यसो भनेको।
ठुलो कुरा पनि हुँदैन भरे, लडाइदिन्छ कि अन्त बिर्सिनु सक्दिनँ भन्दै गरेको हुन्छ। सबै गर्नु सक्छु तर म त्यो चाहिँ म बिर्सिँदिनँ, म भुल्दिनँ। परमेश्वरको छोराछोरी त्यस्तो हुँदैन। उठ्छ, लड्यो भने उठ्छ, लड्दैन होइन, लड्छ परमेश्वरको छोरा। किनभने हामी मानिस हौँ, हामी संसारमा छौँ, धेरैचोटि हामी गिर्छौँ, हामी लड्नु सक्छौँ, तर लडेको लडेको चाहिँ हुँदैन। परमेश्वरको छोराछोरी लड्यो भने पनि के गर्छ? उठ्छ। आज दाउद यस्तो परमेश्वरको हृदयको व्यक्ति, उनी त मेरो हृदयको व्यक्ति, दाउद जस्तो व्यक्तिहरू लड्यो, मोसा जस्तो व्यक्तिहरू लड्यो, पत्रुस लड्यो, सँगसँगै हिँड्ने होइन, तर लडेको लडेकै भएन, उनीहरूले पश्चाताप गरेको छ, उठेको छ फेरि पनि। लडेको लडेको भयो भने चाहिँ त्यो चाहिँ परमेश्वरको छोराछोरी चाहिँ होइन। अनि यहाँनिर थुप्रै यहाँ भर्सहरू छ, म त्यो कुराहरूपट्टि जाँदिनँ। एउटा कुरा सोध्न चाहन्छु, लड्ने हात उठाउनुहोस् त, कतिचोटि हामी लडेका छौँ? नउठाउनेहरू झन् बेसी लडेको हुन्छ है, उठाउनेहरू चाहिँ इमान्दारी हो। हात उठाउनुहोस्, कतिचोटि हामी गिरेका छौँ? प्रभु पाएर पनि हामी गिरेका छौँ नि, विभिन्न थोकतिर हामी गिरेका छौँ, बोली वचन, हेराइ, सोचाइ, खुवाइ, हाम्रो जीवन चलाइमा, जियाइमा हामी लडेका छौँ। परमेश्वरलाई त्यो कुरासँग वास्ता छैन, बुझ्नुभयो? यो त 100 पल्ट लड्यो, त्यो त 200 पल्ट लड्यो, परमेश्वरलाई त्यो कुरासँग मतलब छैन। तर परमेश्वरलाई केसँग मतलब छ भन्नुहोस् त? मिठो कुरा चाहिँ हामी कतिपल्ट उठ्यौँ, लडेर कतिपल्ट तपाईँ उठ्नुभयो फेरि पनि, त्यो कुरासँग चाहिँ वास्ता छ। तपाईँले 200 पल्ट 500 पल्ट पाप गर्यो, यसले व्यभिचार गर्यो, परमेश्वरलाई त्यो कुरासँग मतलब छैन। यो लड्यो, यो गिर्यो, परमेश्वरलाई त्योसँग मतलब छैन। तर परमेश्वरलाई एउटै कुरासँग मतलब छ, तपाईँ लडेर हामी कतिचोटि उठ्यौँ, त्यो चाहिँ ठुलो कुरा हो, उठ्नु चाहिँ ठुलो कुरा हो। अनि यस कारणले गर्दा धर्मी जन 7 खेप लड्यो भने सातैचोटि के हुन्छ? खडा हुन्छ भनेर भन्दछ। आज यदि तपाईँ धर्मी जन हो भने उठ्नु सक्नु भएको छैन भने सबै म गर्नु सक्छु, त्यो चाहिँ मेरोबाट हुँदैन, त्यो चाहिँ सक्दिनँ भन्ने अझै तपाईँ उठ्नु सकेको छैन भने त्यो चाहिँ गलत हो। तपाईँ परमेश्वरको छोराछोरी भइसकेको छैन, हुनु सक्नु भएको छैन। किनभने येशू ख्रीष्टले सबैजनालाई के गर्नुभयो? क्षमा दिनुभयो। येशूले काँटी ठोक्दै गर्दा पनि, हे पिता, यिनीहरूले के गर्दैछ यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। पर्खिन, म 3 दिन बादमा, 3 दिन त म बौरी उठ्छु, त्यहाँबाट तँलाई एक एकलाई हेर्छु भनेको भए चाहिँ परमेश्वरको पुत्र हुन सक्थेन येशू ख्रीष्ट पनि। झुन्डा न, आज शुक्रबार, शनिबार, आइतबार म बौरी उठिहाल्छु बिहानै, त्यहाँबाट आएर तँलाई खान्छस्, ठोक काटी ठोक्दै गएर मनमा भन्थ्यो होला नि त येशूले। तर येशू परमेश्वरको पुत्र भएको कारणले कहिले पनि भन्नु भएन। त्यस कारणले तपाईँले पनि नभन्नुहोस्, अहिले त गर्दै गर्न मेरो पनि समय आउँछ नि एक दिन, म पनि यत्तिकै त हुँदिनँ होला नि, नभन्नुहोस्। मनमा त्यो पापलाई जग्गा नदिनुहोस्, नराख्नुहोस्। पापले चाहिँ के भन्छ वचनले? त्यसले ठुलो कुरा जन्माउँछ एक दिन। तृष्णा गर्भवती भएर त्यसले के गर्छ? पापलाई जन्माउँछ भन्छ नि। त्यस्तो कुरा नराख्नुहोस्, अमिलो तितो कुरा नराख्नुहोस्, तितोले तितै फलाउँछ। त्यो तितो कुरोमा चाहिँ अब वचनको गुलियो झोल रस हालेर त्यसलाई मेटाइदिनुहोस्। परमेश्वरको वचन कति मिठो छ है, कति मिठो छ, दामी कुरा छ। कहीँ नपाएको सल्लाह, कहीँबाट नपाएको सान्त्वना तपाईँले जब वचनलाई महसुस गर्नुहुन्छ, गहिरिनुहुन्छ है, परमेश्वरले गरेको कुराहरूलाई तपाईँले जब तपाईँले सान्त्वना पाउनुहुन्छ वचनबाट, वचन मिठो छ। त्यस कारणले गर्दा तपाईँ र म कतिचोटि जीवनमा लड्यौँ त्यो ठुलो कुरो होइन, तर कतिचोटि उठ्नुभयो त्यो चाहिँ ठुलो कुरो हो। त्यस कारणले गर्दा आज हामी यतिलाई नै हामी तिनवटा कुरालाई हेर्नेछौँ। सबैभन्दा पहिला परमेश्वरको वचन छोराछोरीले चाहिँ मेलमिलाप गराउने काम गर्छ। दोस्रो कुरा परमेश्वरको छोराछोरीले पापलाई नाश गर्छ। तेस्रो कुरा लड्यो भने पनि सातै खेप उठ्छ। आमेन। र परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। 20 मिनट 25 मिनट भयो, यहाँदेखि उता भने अहिले म एक्लै हुन्छ होला। र प्रभुले धेरै धेरै आशिष दिउन्। May God bless you all. परमेश्वरले धेरै धेरै आशिष दिउन्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमपिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको सुन्दर समयको निम्ति, मिठो वचनको निम्ति।
तपाईँ परमेश्वर हामीसँग बोल्नु भएको छ। तपाईँले हामीलाई आजको वचनद्वारा सिकाउनु भयो। प्रभु, तपाईँ सृष्टिकर्ता परमेश्वर, तपाईँ जिउँदो परमेश्वरको छोराछोरी हुने हामीलाई हक दिनुभएको छ, अधिकार दिनुभएको छ। अनि प्रभु, त्यो अधिकार पाउनको निम्ति, त्यो अधिकार पाएर त्यसलाई युज गर्नको निम्ति, त्यो भित्र पस्नको निम्ति हामीमा के के कुरा हुनुपर्छ भन्ने कुराहरू तपाईँले हामीलाई सिकाउनु भएको छ। प्रभु, तपाईँको छोराछोरी हामी हुन माग्छौँ। प्रभु, हामी विश्वास गरेर मात्रै हामी काफी छैन, तर विश्वास गरिसकेपछि तपाईँको हरेक वचनमा चल्नु, हरेक वचनमा हिँड्नु, पालन गर्नु चाहिँ ठुलो कुरा हो। तपाईँ प्रभुले हामीलाई सिकाउनु भएको छ। तपाईँलाई धन्यवाद। तपाईँको छोराछोरीले चाहिँ पहिलो नम्बर मेलमिलाप गराउने काम गर्छ। हुनसक्छ प्रभु, विगत दिनहरूमा हामीले धेरैको परिवारलाई फटायौँ भने, धेरैको जीवन रिलेसनहरूलाई, सम्बन्धहरूलाई बिगारिदियौँ भने, हामीले तोडेका छौँ भने, एकअर्काको विरुद्धमा एकअर्कालाई उचालेर भड्काएर हामीले कसैको सम्बन्धहरू बिगारेका छौँ भने प्रभु हामीलाई क्षमा गर्नुहोस्। त्यो क्वालिटी, त्यो गुण चाहिँ तपाईँ परमेश्वरको छोराछोरीमा हुने होइन, तर तपाईँको छोराछोरीमा हुनुपर्ने गुण चाहिँ जहिले पनि उसले मिलाउँछ। किनभने येशू ख्रीष्टले आज पापी संसार अनि स्वर्गीय पितासँग जोड्न, मेलमिलाप गराउनको निम्ति तपाईँ येशूले आज त्यो कुराहरू गरे। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि दोस्रो कुरा हामीले हेऱ्यौँ, जहिले पनि प्रभु तपाईँको छोराछोरीले चाहिँ पापलाई घृणा गर्छ, पापमा कहिले पनि जिउँदैन, पापलाई कहिले पनि बोकेर हिँड्दैन, तर पापलाई जहिले पनि विनाश गर्छ भन्ने कुरालाई हेऱ्यौँ। अनि प्रभु हामीले अर्को कुरा हेऱ्यौँ, तपाईँको छोराछोरी चाहिँ लड्यो भने पनि आज उठ्छ भनेर हामीले हेरिरहेका थियौँ। प्रभु, आज हामी जीवनमा थुप्रैचोटि हामी लडेका छौँ, त्यो कुरालाई तपाईँले वास्ता गर्नु हुँदैन। जब व्यभिचारिणी स्त्रीलाई पक्र परे प्रभु, त्यो स्त्रीलाई उसको गल्तीलाई हेर्नु भएन, तर तपाईँले एक मौका दिएर अबदेखि पाप नगर भनेर तपाईँले फेरि पनि नयाँ जीवन दिनुभयो। त्यो कुरालाई तपाईँ परमेश्वरले हेर्नुहुन्छ। यस कारणले गर्दा प्रभु आज हामी लडेको कुरालाई तपाईँले गर्नु भएन, तर हामी कतिचोटि उठ्यौँ, लडेर हामी कतिचोटि फेरि पनि खडा भयौँ, त्यो कुरा चाहिँ तपाईँको निम्ति ठुलो कुरा हो। यस कारणले गर्दा हामी प्रार्थना गर्छौँ, प्रभु हामीलाई उठ्न सिकाउनुहोस्। अझै पनि हामीले क्षमा दिनु नसकेको कुराहरू हाम्रो जीवनमा यस्तो कुराहरू छ भने हामीलाई क्षमा गर्नुहोस्। धन्यवाद। आजको वचन हामीले सुनेका छौँ, थोरै सुनेका छौँ। तपाईँ परमेश्वरले हामीलाई आशिष दिनुहोस्। यसलाई पालन गर्न, अझै बुझ्नमा तपाईँ परमेश्वरले नै सहायता गर्नुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। धन्यवाद। सम्पूर्ण कुरोको निम्ति तपाईँ येशूलाई नै धन्यवाद चढाउँदै सबै प्रार्थनामा आशिष माग्छौँ। येशू प्रभु तपाईँको उच्च पवित्र नाम। आमेन।